हेलो गाइस, गुड आफ्टरनुन, नमस्ते, welcome back to my YouTube channel. म हुँ सिर्जना। तपाईहरु कस्तो हुनुहुन्छ? I hope ठिक हुनुहोला। म पनि ठिकै छु भन्नु पर्यो। र धेरै पछि मैले भिडियो स्टार्ट गरेको छु। आज फेरि करिब 3 महिनापछि भिडियो सुरु गरेको छु। तबियत खराब भएको कारणले गर्दाखेरि म भिडियो बनाइरहेको थिइनँ। अब हेरौँ, तबियत सही भयो भने चाहिँ फेरि भिडियोलाई कन्टिन्यू गर्नेछु। र आज चाहिँ मैले मुकब्याङ भिडियो लिएर आएको छु। नेपाली थुक्पा देख्न सक्नुहुन्छ। नेपाली थुक्पा आज बनाएर धेरै खान मन लागेको थियो र अनि बनाएर मैले भिडियो पनि बनाउँछु भनेर अनि भिडियो पनि बनाएको छु। I hope तपाईहरुलाई मनपर्छ होला। र फ्रेन्ड प्लिज नयाँ हुनुहुन्छ च्यानललाई भने सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला भन्न चाहन्छु। र भिडियो स्टार्ट गर्छु थुक्पा के साथ। र निम्बु त मैले पहिले नै हालिसकेको थिएँ, फेरि हालिदिन्छु अरू। खट्टा मिठ, हल्का खट्टै मनपर्छ, ज्यादै खट्टा मनपर्छ मलाई यसमा। देख्दा त एकदमै मुखबाट पानी आइसक्यो, राम्रो भएको छ। अब खाँदा कस्तो छ टेस्ट गरेको छैन, खाएर तपाईहरुलाई बताउँछु। ल हेर्नुहोस्, बहुत ही गजबको भएको छ थुक्पा। मिठो भयो गजब। भेजिटेबल थुक्पा हो फेरि यो। थुक्पाको सुप चाहिँ मलाई एकदमै मनपर्छ। अझ यसमा मोमो मिसाएर खान्थ्यौँ हामीले पहिला जब नेपालमा आउँदाखेरि, गजब मिठो हुन्थ्यो मोमो मिसाएर। आज चाहिँ भेज हो, भेज थुक्पा। धेरै पछि भिडियो स्टार्ट गरेको भएर होला, सुरु गरेको भएर होला गाइज, मलाई थोडा नर्भस फिल भएको छ आज, पता नै। गजब मिठो छ। अझै थुक्पा जाडोमा खान अझै मजा आउँछ, गर्मीमा पनि। म त गर्मीमा पनि खान्छु, जो चिज पसन्दै हो कभी भी खान्छु।
थोडा सोया सस हालेको, थोडा सोया सस हालेको राम्रो मिठो फ्लेभर दिएछ। लसुनको छिल्का। चिकनभन्दा पनि यो ज्यादा बेस्ट लाग्छ। सुप चाहिँ गजब बनेछ।
मिठो थियो। धेरै पछि बनाएर खाएँ थुक्पा पनि, महिनौ पछि। भेजिटेबल थुक्पा एकदमै मिठो भइरहेको थियो, खाएँ गजब से। र आजको भिडियो अब म एन्ड गर्छु। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? धेरै पछि भिडियो सुरु गरेको भएर र थोडा सा नर्भस फिल भइरहेको थियो, थोडा अजिब सा लागिरहेको थियो र कोही बात नहीं, खाएँ जसरी हुन्छ। र फ्रेन्ड, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो बताउनु होला। यदि तपाईँलाई मेरो भिडियो मनपर्छ भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, नयाँ हुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरेर चाहिँ जान नभुल्नुहोला भन्दै फेरि अरू भिडियो पनि ल्याउने बाचासहित आजको भिडियो यहीँ पर एन्ड गर्छु। Take care, see you and bye bye guys.